केशबकुमार बुढाथोकीलाई अलिक फरक तरिकाले हेर्छन् त्यहाँका मान्छेहरूले। तपाईँले आज निम्ता गर्नुको कारण पनि त्यही हो। तपाईँ जस्तो स्वभावको मान्छेले अनि फेरि पाउनुभयो त्यो कर्मचारीको मन्त्रालय हेर्ने सामान्य प्रशासन मन्त्री, खासै केही गरेको देखिएन नि।
हो,
अघिल्लो पटकका मन्त्री त बडो चर्चामा हुनुहुन्थ्यो, एकजना पण्डितजी हुनुहुन्थ्यो, लालबाबु पण्डितजी। तपाईँको चर्चामा तपाईँ यति धेरै महसुस गर्दा गर्दै केही धमाका गर्न सक्नु भएन?
होइन, म धमाका गर्नु गएकै होइन। यो क्षणिक कुरा, दुई चारजना विदेशमा गएका कर्मचारीहरूको होइन पिआरको विषयलाई लिएर देशभरि मिडियामा प्रचार गर्नु म गएकै होइन।
ओके,
म एउटा जिम्मेवारी व्यक्ति हुँ। मैले मेरो आफ्नो ड्युटी मलाई दिएअनुसार म प्रचारबाजीमा हिँड्ने मान्छे पनि होइन, म त्यति मिडियामा आउने व्यक्ति पनि होइन। म अलि तर कुरा के भने मैले जे काम गरेको छु तपाईँले मसँग सोध्नुभन्दा पनि इन my opinion trade युनियनदेखि लिएर त्यहाँका कर्मचारीहरूसँग सोध्नुभयो भने मैले दूरगामी इम्प्याक्ट पर्ने कतिवटा कुरा त्यहाँ गरेँ न
होइन, प्रचारको कुरा भएन, तर होइन, मेरो काम त सोध्ने, म सोधिहाल्छु, तर आम जनताले अनुभूत गर्ने कुरा के गर्नुभयो भन्ने प्रश्न चाहिँ हो।
त म भन्दैछु। अब के छ भनेदेखि तपाईँको कर्मचारीहरूलाई सबभन्दा मलाई अलिकति कसैको विरोध गर्ने मेरो मनसाय होइन, तर म पुग्नुभन्दा अगाडिको गभर्मेन्ट त अगाडि थियो नि त, त्यसले कुनै पनि काम चाहिँ गरेको देखिएन।
है,
खास गरी कर्मचारी प्रशासनलाई समायोजन गर्ने दिशामा न मभन्दा अगाडिको मन्त्रीले गरेको देखेँ न प्रधानमन्त्रीले।